पछाडि विशिष्ट अतिथि रहनुभएको राबासी गाउँपालिकाका उपाध्यक्षज्यू कोशिला गुरुङ अन्तिममा बोल्नुहुनेछ, उहाँले बिट मार्नुहुनेछ। अन्तिममा यो 39औं वार्षिक उत्सवमा उहाँ नाचेर पनि सहभागी, सबैसँग सहभागी गरेर अन्तिममा बिट मार्नुहुनेछ। मैले त्यो अवसर प्राप्त गरिनँ। यद्यपि मैले आज तपाईँहरूसँग भन्नै पर्छ, तपाईँहरूलाई धेरै धेरै स्याबास, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई पनि दिन चाहन्छु। राबीसी गाउँपालिका खोटाङको निर्वाचन क्षेत्र नम्बर कबाट म प्रदेश सभामा निर्वाचित भइरहँदाखेरि तपाईँहरूको साथ सहयोग, तपाईँहरूको विश्वास, तपाईँहरूको भरोसाको कारणले म प्रदेशको सांसद सभासद बने। तपाईँहरूकै मायाको कारणले, तपाईँहरूको अमूल्य मतदानको कारणले अहिले म कोशी प्रदेशको सामाजिक विकास मन्त्री बन्ने अवसर प्राप्त गरेको छु। यो अवसर पनि तपाईँहरूकै हो। तपाईँहरू बनाउने मलाई पिके 5 कर्ण राईलाई सांसद बनाउने, अहिले मन्त्रीसम्म बन्ने अवसर प्रदान गर्ने तपाईँ सबै बुबा मुमाहरू, सबै इष्टमित्रहरू, सबै वास्तवमा अहिले उपस्थित जनप्रति र विद्यालय परिवारप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। म अहिले सामाजिक विकास मन्त्री भइरहँदाखेरि यो मन्त्रालयले शिक्षासँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, अघि थुलुङ भाषाको पनि कुरा आयो, भाषा संस्कृति सम्बन्धी कुराहरू, वृद्ध विधवाहरू, सबै ज्येष्ठ नागरिक, नाबालक, बाल बच्चादेखि लिएर सबै विधायक क्षेत्रहरू सामाजिक विकास मन्त्रालयकै हो। अलिकति हाम्रो हेड सर ढिलो हुनुभएछ, तर अर्को साल अलिक छिटो हुने हुनेछ। किनभने मैले भर्खरै हप्ता दिन मात्र यो भाषा संस्कृतिको पनि अनुदान बाँडेँ। मलाई अलिक अगाडि कार्यक्रम राखेर बोलाएको भए आज थुलुङ भाषाको पनि म प्रवर्धन गर्ने कुरामा अलिकति शीर्षकमा 2-3 लाख रुपियाँ मन्त्रालयबाट सबै म संस्कृत भाषाको राखिदिएको छु, मैले वाम्बुले भाषाको राखेको छु, मैले धिमाल भाषाको राखेको छु, उराउ भाषाको राखेको छु, किराँतीहरूको भाषाको राखेको छु, उहाँ तेह्रथुम आठराईतिरको लिम्बूहरूको राखेको छु। सबै 125 जात जाति, 123 भाषा भाषी सबैलाई समेट्ने मन्त्रालय पनि हो। सबैको पहिचान, सबैको भाषा संस्कृतिको संरक्षण गर्ने पनि सामाजिक विकास मन्त्रालय हो। यसर्थ म हिजो लिम्बू अब यही हलेसी नगरपालिकाको धितुङमा 15 घर लिम्बूहरू हुनुहुँदो रहेछ। आठराईबाट जगर खोज्दै व्यापार गर्दै आउनुभएको, चुरा बेच्दै। तर धितुङको माथि डाँडामा एकजना राइनी केटी धितुङको सुब्बाले याकथुम्बाले मन परायो, चुरा साटेको दिल साटेछ। दिल साट्दाखेरि छोराछोरी भयो। अनि त्यो याकथुम्बा लिम्बू चाहिँ होइन है ससुरालीमा बस्नु फाप्दैन, अलिकति तल सरेर बस्नुपर्छ है भनेर कातिकै झरेर बसेको रहेछ। याकथुम्बा लिम्बू भन्छ। भाषा पुरा भएछ, त्यत्रो हेडमास्टर पनि भयो, मास्टर भयो, भाषा नजान्ने। बल्ल हिजो माङखिम भन्नु पनि जानेन हेड सरले, किनभने भाषा उसले, जसले भाषा बिर्सिन्छ, भुलिन्छ, बोलिँदैन, उसले आफ्नो पहिचान बिर्सिन्छ। भाषा हराएपछि आफ्नो जात त लेखिन्छ मात्र, तर आमाको टङ, अङ्ग्रेजीमा मदर टङ भन्छ, आमाको भाषा बिर्सिन्छ। हामी पनि, म चामलिङ हो, पाँच गर्न चामलिङ हो, आपा र आमाले नबोलेकोले मैले मेरो यो चामलिङ भाषा राम्रोसँग म नत्र अलिअलि यहाँ पनि सम्बोधन गरेर चामलिङमा पनि बोल्नु सक्थेँ नि, तर मैले त्यो अवसर प्राप्त गर्न सकेँ। अहिले आज इन्द्र देउसालीले, हेड सरले थुलुङ भाषामा नचाउनु भयो, लुङटो अलिकति मिल्यो चामलिङसँग, होइन? धेरै कुराहरू अलिअलि अलिअलि मिल्दो रहेछ। आराखादुङमा पनि मिल्छ कि त्यो रक्सी पिउने कुरा पनि टुक्से कठुवा भन्छ, माथि साम्बा खोलामा त्यसलाई टुक्से भन्छ, यहाँ कठुवा भन्छ। सानो कठुवा देखाएर गाएको आफ्नो भाषा थुलुङ भाषाले कमसेकम यो विद्यालयले मातृभाषा पनि बचाउनु भएछ। त्यसर्थ यसर्थ पनि म विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। अर्को कुरा, महत्त्वपूर्ण कुरा, अस्ति म 3 दिन अगाडि सम्माननीय प्रधानमन्त्री, अहिले मुलुकैको नेतृत्व, विकासको नेतृत्वको, समृद्धिको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओलीको पढेको 12 खरी पढेको विद्यालयमा पुगेँ। उहाँ सम्माननीय प्रधानमन्त्री पनि आउनुभएको थियो।
त्यहाँ वास्तवमा उहाँले पढेको बाह्रघरी पढेको विद्यालयको स्थिति अहिलेको, जब त्यहीँ पढेको सामुदायिक विद्यालय आधारभूत धुले विद्यालय पढेर त प्रधानमन्त्री बन्नुभयो भने हामीमा एउटा भाष्य छ, भनाइ गरेर जबरजस्ती सरकारी स्कुलमा पढेको मान्छे के ठुलो हुन्छ, के गरी खान्छ, टाई पो बाँध्नु, यसो अङ्ग्रेजीमा गीत गाउनेतिर पो लाउनुपर्छ भन्ने छ। होइन, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्ने गीत जस्तो हामीले यदि आधारभूत विद्यालय यो धुले स्कुलमा पनि अङ्ग्रेजी करिकुलम पाठ्यक्रमको राम्रोसँग पढाइयो भने, मैले उद्घोषक सर पनि हेरेँ, स्वागत भाषण गर्ने मिस पनि देखेँ, हेड सरले त नेताभन्दा कमै भाषण गर्नु भएन। त्यसले गर्दा सकिने रहेछ नि त, नेताले गर्ने त तपाईँहरू परर गर्नु भने अलिअलि अङ्ग्रेजी बोल्दै कम कम कमिङ हेयर भनेर गीत गाउनुभयो भने अङ्ग्रेजीमा little little star little star भन्ने गीत गाउनुभयो भने, चम्क चम्क तारा भनेर अङ्ग्रेजीमा गीत गाउनुभयो भने बच्चाहरूले पनि गाउँछन्। म पनि नेता मात्र नभएर वान्स अपन अ टाइम कुनै समय म प्रिन्सिपल थिएँ, हेडमास्टर काठमाडौँको बोर्डिङको, पाथफाइन्डर कोएड इङ्ग्लिस स्कुलको प्रिन्सिपल थिएँ। म आफै नै बच्चाको प्रिन्सिपल भएर पनि गेटमा उभिन्थेँ। 9 बजे 10 बजे स्कुल लाग्ने, 9 बजेमा टक्क उभिएर आयालाई, आया भनेको यहाँको हामी चाहिँ पिउन भन्छौँ होइन, कार्यालय सहायक, आयालाई म एउटा काइँयो बोक्नु लाउँथेँ, एउटा बुट पोलिस गर्नु लाउँथेँ। आमा बाउले बुट पोलिस नगरिदिएको जुत्ता पोलिस गरिदिन्थे, कमिङ हेयर केस कोरिदिन्थे। त्यसो गर्दाखेरि जुत्ता पनि सबभन्दा राम्रो, टाई तल बाख्रा पुच्छर जस्तो बनायो भने टाई नक मिलाइदिन्थे। अनि त्यसो गरे पछाडि विद्यार्थीहरू वार वार आउने, पिके सरको स्कुल त राम्रो छ भनेर चर्चा हुन्थ्यो बत्तीस पुतलीमा। त्यसले गर्दाखेरि हामीले नै गर्ने हो, अरूलाई भन्ने होइन, गरेर देखाउने हो। र अबदेखि आधारभूत विद्यालय आदरणीय गुरु विश्वज्योतिका महावीको पनि निमित्त हेड सर हुनुहुन्छ, उहाँ डुम्रे धारा पनि को पनि हेड सर हुनुहुन्छ रविन सर। तपाईँ हामीले नै गर्ने हो है, अब ढिलो भइसक्यो है। हामीले आधारभूत विद्यालयहरूमा म त अझ सङ्घसभामा गएँ, मिसहरू हेड सरहरू त्यहाँ जाँदाखेरि कस्तो म छक्क परेँ भने सङ्घसभाको एउटा आधारभूत निमाविमा जाँदाखेरि सबै मिसहरूले नरसिंह बजाएर टेम्पुली बजाएर चाहिँ स्वागत गर्नुभयो। अब हामी चाहिँ त्यो नरसिंह बजाउने, टेम्पुली बजाउने, दमाहा बजाउने चाहिँ दलित भन्छौँ, त्यो होइन, त्यो त बाजा हो, त्यो त सङ्गीत हो, म्युजिक हो, सबैले सिक्नुपर्छ। अनि हेरे टक्क स्कुलहरू नर्सरी छुट्टै, ल आधारभूत विद्यालय तर नर्सरी, त्यो सबै एदेखि जेडसम्मको अल्फाबेट टाँसिएको कर्सिभ राइटिङमा असाध्यै राम्रो, बोर्डिङमा भन्दा राम्रो। विद्यार्थी त वार कति छ भन्दा 500 प्लस। त्यसले गर्दाखेरि हामीले अब अघि हेड सरले भन्नुभए जस्तै म सामाजिक विकास मन्त्रालय अहिले म 14 जिल्लाका विद्यालयहरू आधारभूत विद्यालय निमावि क्याम्पस सबैको निरीक्षण, अहिले पनि म मौरेगढीको निरीक्षण गरेर आएँ, त्यहाँ पनि भनेर आएँ। त्यहाँ त त्यत्रो लगानी छ, मौरेगढी चढेको छैन प्राधिकहरू, अब विभिन्न केस छ। त्यसले गर्दाखेरि अब हामीले गर्ने यहीँबाट आधारभूतै बनाएर जाने हो। र फेरि पनि अघि हेड सरज्यूलेसँग म सहमत, मैले अहिले सबै आधारभूत विद्यालयलाई बाल मैत्री बनाउने योजनामा सामाजिक विकास मन्त्रालय लागेको छ। अहिले तपाईँलाई पनि मैले सम्झिएर, उहाँले भन्नुभएको थिएन टेलिफोन गरी गरी पैसा राखिदिएको मैले, हेड सरले त अलिअलि खर्चै गर्दैन, टेलिफोन आजभोलिको हेड सरहरू गर्दैन, अरू हेड सरहरू पनि गर्नुहुन्न, किन हेड सरले खालि गोजीमा लगाउनु मात्रै जानेछ, निकाल्न जानेछ। तर मैले बाल बच्चाहरूको लागि निकाल्नुहोस्। स्थानीय सरकार छ, स्थानीय सरकारसँग घचघच्याउनुहोस्। भटिकजी त यहीँको तल्लो घरको हो, तल्लो घरको अध्यक्षलाई सरकारलाई घचघच्याउनुहोस्, उहाँ उपाध्यक्ष यहीँ डाँडाको हो, डाँडाकोलाई घचघच्याउनुहोस्, खर्च गर्नुहोस् टेलिफोन गरेर के के पाइन्छ। सामाजिक शाखाको सर आउनुभएको छ, सामाजिक शाखा सरहरूलाई गर्नुहोस्। कमसे कम टोयलेटमा हर्पिक छैन कि, अरू पानी छैन कि, के छैन, पिउने पानीमा फिल्टर छैन कि, व्यवस्था गरौँ। त्यो व्यवस्था भयो भने बोर्डिङमा भन्दा राम्रो यहाँ गर्न सक्छ। थोरै थोरै सानो चिज गर्दाखेरि लिटल थिङ्स we do, सानो चिज स्मल चिज हामी राम्रो सुन्दर गर्छौँ भन्ने गर्नु पर्यो। जापानिजहरूले भन्छ क्या, लिटल थिङ्स we do, सानो चिज त्यो गऱ्यौँ भने सबभन्दा राम्रो हुन्छ। र अब घेराबार रहेछ, वास्तवमा सेक्युरिटी छ, भवन छ। अब बाल मैत्री बच्चाहरू अब घरबाट भागेर स्कुल आउन्। म इन्द्र सरलाई म तल पनि बोलाउँछु मन्त्रालयमा, देखाउँछु एउटा विद्यालयहरू तपाईँहरूलाई पनि। मेरो भान्जो दाजु भएकोले अलिक चाँडै नै यहाँ बनोस् भन्ने मेरो पनि चाहना छ। त्यसले गर्दाखेरि बाल मैत्री भने खेलेर, प्लेइङ एन्ड लर्निङ भन्छ अङ्ग्रेजीमा। अहिले खेल्दै पढ्दै हो कि अङ्ग्रेजी पनि सिक्दै, त्यसमा खेल्दै पढ्दै चिप्लेटीहरू भयो, सारा हरू भयो, तल बिछ्याएर कार्पेट बिछ्याएर भयो भने बच्चाहरू पनि लड्दैन। अनि भित्तामा सबै अक्षरहरू एकदमै चित्रसहितको तस्बिर आफै बोल्छ भने जस्तो। ए पढ्दाखेरि एप्पल देखोस्, उसले अङ्ग्रेजीमा एप्पल देखोस् न, किन स्याउनी देख्नुपर्ने? हाम्रोले चाहिँ एप्पलै देख्नुपर्छ, बानाना नै देख्नुपर्छ। केरे हो, कोसा हो झुन्डिएको, तर बानाना देखोस्। केरा त घरमा आपाले आमाले पनि जानेको छ, तँलाई पनि जानेको छ। स्कुल आउँदा बानाना देखोस्, जेब्रा देखोस्, जेटको। यस्तो किसिमको पढाइहरू अब बाल मैत्री बनाउने कुरामा म मन्त्री भएकोले, हेड सर कम हेड सर भएकोले मैले अहिले प्रदेश कोशी प्रदेशभरिको म विद्यालयहरू अवलोकन गर्ने, निरीक्षण गर्ने। अब बोर्डिङ पढाउन जानु पर्दैन है, कोक्रो बोकेर सासु ससुरालाई छोडेर नानी चेपेर मधेस झर्छ बुहारीहरू, छोरीहरू हाम्रो सदरमुकाम जान्छन्, अनि घर रित्तै गाउँ रित्तै। अब अर्को पनि भाष्य भयो, हामी धेर जान्ने भयो। अहिले अतिथिगणहरू हुनुहुन्छ, मेरो अग्रज फुपाहरू हुनुहुन्छ। म अहिले वास्तवमा मन्त्री हुने अवसरै पाउँथिनँ रहेछ अहिलेको जस्तो। म पाँचजना, म पाँच भाइको पाँच कर्ण राई हो। अहिले जेठा र माइला मात्र हुन्छ, साइला काइला कान्छै हुँदैन। धेर जान्ने भएर अहिले हाम्रो अहिले खोटाङको त सबभन्दा घटाउ, अघि जन्मदरको पनि कुरा आयो, जन्मदर पनि घट्ने अनि बसाइसराई बढ्ने, हराएको हराएको। अस्ति एकजना सोल्टिनीले मलाई भन्दै हुनुहुन्थ्यो, मेरो जागिर धरापमा पऱ्यो सोल्टीज्यू भन्दै हुनुहुन्थ्यो। ए म मन्त्री भएछु, के को सोल्टिनीको जागिर धरापमा हुन्छ भने त होइन सोल्टीज्यू, बालबच्चै नभएर म धरापमा भन्नुहुन्छ। अब हामी हाम्रो यो ईश्वरको वरदान भन्ने कसले लगाइदियो कुनै जमानामा? अहिले भारत जनसङ्ख्याको कारणले कति माथि पुगिसक्यो, चीन जनसङ्ख्याको कारणले कति माथि पुग्यो, हाम्रो जनसङ्ख्या घट्दो छ। अब मैले छोरा खोजिनँ, दुईटी छोरी तपाईँहरूलाई सुनाउँछु। छोरा खोजिनँ, दुईटी छोरी, दुईटै छोरी ज्वाइँले मन पराएर लगाइदिइहाल्यो, सिङ्गला भएन। कमसेकम चार पाँचजना भएको भए कोही मेरो पेसा लिन्थ्यो होला, नेता नि हुन्थ्यो, त्यो पनि छैन घरमा। त्यसले गर्दा यो दुईजना ईश्वरको वरदान भन्ने भाष्यले गर्दा हाम्रो विद्यालयहरू पनि चलेन, सङ्ख्या पनि घट्दो छ, बाँझो छ खेतहरू, बाँदरले अनि किन लगाउँदैन? सङ्ख्या हाम्रो भन्दा बाँदरको बढी छ मान्छेको भन्दा, अनि किन लगाऊ? हामी त अल्पमतमा परिसक्यौँ, चुनाव हुने भने उनीहरूले जित्ने पछि गाउँ गाउँमा उपाध्यक्ष। त्यसले गर्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ। तर के भने हाम्रो अहिले राज्यको स्थानीय सरकार तिनवटा सरकार छ। हुन त अहिले वास्तवमा प्रजनन अधिकार महिलाहरूको छ, त्यो अधिकार मानव अधिकार हो, पहिलाको जस्तो छैन। फेरि एकदम कारखानै जस्तो जन्माएको जन्माएको जस्तो गर्ने अधिकार त छैन। अहिले त महिला अधिकार छ, तर महिला अधिकारलाई सुनिश्चित गर्दै स्वास्थ्य प्रजनन स्वास्थ्यको अधिकारलाई सुनिश्चित गर्दै स्वास्थ्य आमाले स्वास्थ्य बच्चा जन्माउने अधिकार सुनिश्चित छ, पढ्नु पाउने अधिकार छ, निःशुल्क अधिकार छ। हिजो त हामी त कहाँ कस्तो दुःख गरेर बाह्रखरी पढ्नु जानु पर्थ्यो, तर अहिले त घरै ढलानमै आधारभूत विद्यालयहरू छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध फेरि पनि कोशी प्रदेश सरकारको तर्फबाट अब बसाइसराई घटाउनुको लागि माविएका सरहरू पनि हुनुहुन्छ, अब पढ्नुको लागि विदेश बाहिर तल तराई झर्नु नपरोस्, थानकोट काटेर काठमाडौँ जानु नपरोस्, मध्य पहाडीको गाडी चढेर पढ्नु जानु नपरोस्, यही नै प्रविधि मैत्री विद्यालयहरू स्थापना गर्नु पर्यो। आइटीसँग, एआईसँग, आर्टिफिसियल इन्टेलिजेन्सको पढाइ छ अहिले, एआईसँग सम्बन्धित गराएर प्रविधि मैत्री बनाउने कुरामा हिमाल पहाड तराई। त्यति मात्र नभएर आवासीय, अब शिक्षाको कोशी प्रदेशको शिक्षा नीति आवासीय विद्यालयहरू बनाएर अगाडि बढ्ने हो अनि मर्ज गर्ने हो। तपाईँहरूको 4जना बच्चा छ, मिसहरू घाम तापेर बसेको छ, तिनजना चारवटा कोटा छ सरकारको, अरू छ तलब खाछ, बच्चा छैन। त्यसले गर्दा त्यस्तो विद्यालयहरू मर्ज गर्नु पर्यो, एउटै विद्यालयमा मिलाएर अगाडि बढ्नु पर्यो। कोशी प्रदेश सरकारले मर्ज गरेको विद्यालयलाई अनुदान दिन्छ, प्रोत्साहन स्वरूप अनुदान दिएको छ। अहिले पनि 3 लाख रुपियाँ मैले छुट्याएर आएको छु मर्ज गर्नेहरूलाई विद्यालयहरू। र फेरि पनि यो अहिले वास्तवमा यति विज्ञान र प्रविधिसँग हामी अहिलेको बालबच्चाहरू फेसबुकमा जन्मेको छ, कार्टुन हेर्दै भात खानुको छ, कार्टुन नदेखाई भात खाँदैन, यति राम्रो समय आएको छ। तर त्यो कार्टुन देखाएर भात खुवाउनु पनि राम्रो होइन, आँखा उसको बिग्रिरहेको छ। यो किसिमले आइटीको वास्तवमा जानकारी नलिए त्यसको फाइदा र बेफाइदा भन्छ अङ्ग्रेजीमा, अब डिसइन्फर्मेसन मिसइन्फर्मेसन भएर अहिले भाष्य रूपले हामी जबरजस्ती बच्चाहरू बिगारिरहेको छौँ। हामीले हाम्रा नानीहरू घर घरमा बिगारेको छौँ। कार्टुन देखाउँदै खाना खुवाउने अनि ऊ बढी रिसाउने, आक्रोशित हुने, त्यो मानसिकतामा पनि आदरणीय मिस सरहरूले मानवीय मनोविज्ञानको कक्षा पनि तपाईँहरूले लिनुपर्छ। कतिहरूमा त अहिले त अस्ट्रेलियामा अस्ति सुने भर्खरै नियम भयो, अब बच्चाहरूलाई कम्प्युटर र चाहिँ मोबाइल दिनु पाइन्न, स्ट्रिक्टली प्रोहिबिटेड भएको छ। तर अहिले हाम्रो बालबच्चाहरू पढ्दैनन्, त्यो कार्टुन हेर्नु मात्र मन पराउँछन्। तर फेरि कार्टुनले फाइदा पनि गरेको छ। फेरि कति कुराहरू उसले यति आफै सर्च गर्छ, बच्चा नानीहरूले सर्च गरेर पत्ता लगाउँछ, गुगल हेर्छ, त्यो चाहिँ फेरि फाइदा हो। तर उमेर जन्ने उमेर पुरा भएपछि त्यस्तो गऱ्यो भने अहिलेको विद्यालयको मैत्री नै त्यही हो। र अर्को आज बिहानै मैले सूर्य राईको विद्यालय सदरमुकामकै विद्यालय गएँ। म 6:30 बजे उठेँ। हिजो 5-6वटा कार्यक्रमले थकित भएको थिएँ, 6वटा कार्यक्रम 9:30 बजीसम्मको। सूर्य राईको हाम्रो मदन फाउन्डेसन जाँदाखेरि मलाई बिहानै विद्यालयहरू घुमायो प्रिन्सिपल सरले, त्यहाँको फाउन्डरले। यद्यपि त्यहाँको बच्चाले कसरी सिकिरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ। र तपाईँहरूलाई म सेयर गर्न चाहन्छु, हाम्रा अभिभावकज्यूहरूलाई पनि, हामीले बच्चाहरू किताबी किरो मात्र बनाउने होइन, पासको कक्षा पास चढ्नुको लागि मात्र चढाउने होइन। त्यहाँ त बच्चाहरूले बिहानै उठेर कार्य विभाजन रहेछ। उहाँको फाउन्डर सूर्य राईको दुईटा छोरो, जेठोको पर्यो मल पल्टाउने, कम्पोस्ट मल कसरी हुन्छ भनेर उसको ग्रुपले मल पल्टाइरहेको थियो। कान्छोको अर्को टोयलेट सफा गर्ने परिरहेको रहेछ, टोयलेटमा हर्पिक लगाउने, कसरी टोयलेटको गन्ध निवारण गर्ने भनेर हर्पिक लगाउने। अरू थुप्रै कसैको भेडा चराउने रहेछ, कसैले मोटरसाइकल बनाइरहेको पाट पूर्जा हेरिरहेको थियो, कसैले कुखुरा सम्हालिरहेको थियो, कसैले सुँगुरको चारो बनाइरहेको थियो। किनभने हामीले बोर्डिङ पढेको चाहिँ एकदम जान्ने, टाई बाँध्ने, अङ्ग्रेजी बोल्ने चाहिँ जान्ने हो भन्ने भाष्य होइन है। हलो कसरी बन्छ भनेर कसैले सोइला तिखारिरहेको थियो। त्यसले गर्दाखेरि हामीलाई हाम्रो जीवनमा चाहिने सिप सिक्ने चाहिँ शिक्षा हो है। सिप पनि सिकाइनुपर्छ। हाम्रो बच्चाहरू सिप नसिकाउनाले आज पढेर गएर, विदेशमा पढेर गएर अमेरिका गयो, अस्ट्रेलिया गयो, युरोपतिर गयो भने सबभन्दा बढी दुःख पाउने अनि सबभन्दा राम्रो काम गर्ने पाउनेको भाँडा माझ्ने। बिएल गरे पनि, एमएल गरे पनि, बिकम गरे पनि, बिएससी गरे पनि भाँडा माझ्ने हो। डिसवास भन्छ अङ्ग्रेजीमा, डिसवास गर्ने काम पाउँछ। त्यसैले गर्दा अहिले नै हाम्रो विद्यालयहरू सिपसँगको सिकाइमा हामीले जोड दिनु पर्यो। र म सामाजिक मन्त्री भइरहँदाखेरि अहिले म बढी विद्यालयहरूलाई सिपसँग, प्रविधिसँग, प्रविधि मैत्री, सिप मैत्री बनाएर पढाएर हामीले नै सुरुवात गर्नुपर्छ। सानो कक्षा भए पनि।
हामीले चाहिँ तलैबाट सुरुवात गर्नुपर्छ भन्ने म आदरणीय डेस्कमा आसीन गुरुवर्गहरूलाई र यहाँका परिवार शिक्षक परिवारलाई, गुरुहरूलाई पनि म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र कोशी प्रदेश सरकारले तपाईँहरूलाई मैले अब म मन्त्री भए पछाडि सबभन्दा बढी विद्यालयका पूर्वाधारहरू, खेल पूर्वाधार बनाइदिने, अनि बाल मैत्री बनाइदिने, खानेपानी जोड्ने, खानेपानीको पनि धेरैवटा स्कुलहरूमा मैले चाहिँ व्यवस्था गर्दैछु। आगामी दिनमा खानेपानीको व्यवस्था गरिदिने कुरामा पनि म लाग्नेछु। त्यति मात्र नभएर अब पढाइको सँगसँगै अहिले त खेलको ज्यादै महत्त्वपूर्ण पार्ट आइसकेको छ। नखेल्नु भन्ने होइन, खेल्नु पनि दिनु पर्यो। पढाइ टप गर्दा फर्स्ट पनि रहँदा खेलमा पनि फुटबलमा यदि टप भयो भने अहिले अब भलिबलमा टप भयो भने क्रिकेटको त अहिले एनपिएल चलिरहेको छ एक महिना। एनपिएलमा भारतबाट करोडौँ 40 लाख एउटा गेमको आइसी दिएर पेड गरेर आएको छ। 1 करोड झन्डै 2 करोड जति चारवटा खेल खेलेर शिखर धवनले लिएर गयो। 2 करोड चारवटा खेलको। हामी चाहिँ थाङ्नाको यत्रो गोल खेल्छौँ यहाँ, तर त्यो थाङ्नाको गोल खेल्नु पनि सिकाउनु पर्ने रहेछ। प्रीति राईले अहिले महिला खेलाडी प्रीति राईले अब त्यही थाङ्नाको गोल खेलेर अहिले अमेरिका पुगिसक्यो। वाह वाह प्रीति राई भन्छ अमेरिकामा प्रीति राईलाई। पढ्नु मात्र होइन रहेछ, डक्टर बन्यो डक्टरको नाम आउँदैन, इन्जिनियर बन्यो इन्जिनियरको नाम आउँदैन, खेलाडी हेर्नुहोस् त प्रीति राई। अब तपाईँहरूले हामीले अभिभावकले खेल्दा पनि रिसाउनुहुन्न है। अझ मैले त विदेशमा देखेको छु, सानो जन्मिने साथ म अमेरिकामा पनि पुगेँ, त्यहाँ 7-8 वर्षको बच्चाहरू लिएर खेल मैदानमा लगेर उनीहरूलाई गोल गर्न सिकाउँछ सानैदेखि। र म रोनाल्डो हुँदो रहेछ, र म पेले हुँदो रहेछ, र म अम्बाबे जन्मिँदो रहेछ। त हामीले त्यसले गर्दाखेरि अहिले अम्बाबेहरू पनि जन्माउनुपर्छ, रोनाल्डोहरू सरहरूले पनि खेल सिक्नु पर्यो, जानेन भने पनि। थाङ्नाको गोलमा हामी खेलेको अहिले त गोल किन्नु सकिन्छ नि। म तपाईँहरूलाई चाह्यो भने एक दुईवटा फुटबलहरू ल्याइदिन्छु नानीहरूलाई, किनभने त्यो सिकाउनुपर्छ। पढाइ मात्र होइन, भोकन्ती विद्या खेल्नु पनि टप गराउनु पर्ने छ। आजको पढाइ चाहिँ यो हो है, शिक्षा चाहिँ। यसर्थ म तपाईँहरूलाई अभिभावकज्यूहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले अक्षय कोष पनि राख्नुभएछ, खुसी लाग्यो। किन मरेर लानु के छ र, लिएर जाँदाखेरि केही लान सकिन्न बुबाहरू आमाहरू। अहिले नि हो नाम कमाउने, 68 वर्षदेखि मनमोहनले पालेको छ, वृद्ध भत्ता दिएकै छन्, बढ्छ अझै। सदस्यज्यू वडा अध्यक्षज्यू वृद्ध भत्ता आएन भन्नुहुन्छ, घरै हाल्नुहुन्छ, ल्याइदिइहाल्छन् घरैमा, पोखरेल चामेल आइहाल्छ, कति त खानुहुन्छ र। तर बाँकी रहेको हामीसँग मनको धनीहरूले दानदाता पनि शिक्षामा गर्ने हो। अक्षय कोष गरेर अक्षय कोष खडा गर्नुभयो तपाईँहरूले। अक्षय कोषको ब्याजबाट अङ्ग्रेजी शिक्षक राख्नुहोस् न एउटा, त्यो पैसाले चल्छ नि नर्सरी, राम्रोसँग नर्सरी चल्छ। त्यसरी नै यदि नर्सरी चल्यो भने बोर्डिङ जानु पर्दैन, दिप्चल जानु पर्दैन। तपाईँहरूको सबै नर्सरी पढियो त एकैचोटि क्लास वानमा सबै टप टप भएर आउँछन्। बेसिक राम्रो नभएर एबिसिडी र 1 1 2 3 100सम्म राम्रो सिकाउनु भयो भने सबभन्दा राम्रो हुन्छ। र मैले आज शिक्षा नै मेरो मन्त्रालय भएकोले खालि शिक्षाकोसँग मात्र कुरा गरेँ। अन्तमा तपाईँहरूलाई अलिकति राजनीति पनि छुवाउन चाहन्छु, भन्न चाहन्छु। अहिले अब अस्थिरताको कारणले अहिलेको सरकार बनेको छ, स्थिर सरकार बनेको छ। दुई ठुला राजनीतिक पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। नेकपा एमालेको सरकारको अहिले संयुक्त सरकारको नेतृत्व केपी शर्मा ओली, श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। अब केपी ओलीले वास्तवमा अहिले मुलुकको समृद्धिको लागि, विकासको लागि सबभन्दा धेरै योजनाहरू बनाएर, चाहे सुरुङ मार्ग रहोस्, चाहे चाहिँ विद्यालयहरू, चाहे पालिका स्तरको एउटा हस्पिटल बनाउने कुरामा 25 बेडको हस्पिटल बनाउने कुराहरूमादेखि लिएर विद्यालय शिक्षा सुधारको कार्यक्रमहरूदेखि लिएर तमाम विकासको कामहरू अगाडि बढिरहेको छ। यो काममा अगाडि बढिरहँदाखेरि अलिअलि केही भाष्य खडा भएर जबरजस्ती केही भएको छैन भन्ने केही सीमित औलामा गनिने व्यक्तिहरूले प्रचार गरेको भरमा हामी पनि राजनीतिक पार्टीले त नगर्ने रहेछ, स्वतन्त्रले पो गर्ने रहेछ भन्ने हाम्रा युवाहरूमा घरिघरि कसै कसैले आवाज उठाएको पनि चौतारोतिर, चिया पसलतिर सुनिन्छ। तर होइन है, देशको नेतृत्व त विचारले नै गर्छ, देशको नेतृत्व त राजनीतिक पार्टीले नै गर्छ। आज हेर्नुहोस् त, यसो कलम चलाएर पत्रकारिता गर्ने एउटा भाइ भर्खरको अमेरिकाबाट आयो कि के गरे, नेपालमा यसो तास फिटे जस्तो तुक्का र तिर्की निकालेको निकालेको गर्यो। सहकारीको भएभरको सबै एउटा मात्र होइन, पोखराको पनि, काठमाडौँको पनि, वीरगन्जको पनि, जताततैको थुप्दा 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 आज स्वतन्त्रको रवि लामिछाने नामको भाइ जेलमा कोचिएको छ, कराउनेहरू आउँछ। फेरि उहाँ कागले कान लग्यो भन्दाखेरि कान नथामेर कागतिर दौडिरहेको छ, रवितिर दौडिएको छ। यसले गर्दाखेरि वास्तवमा अझै पनि अन्यलता ल्याउनु दुष्प्रयास भइरहेको छ। यो किमार्थ सफल हुँदैन। फेरि पनि ठुला राजनीतिक पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले मात्र स्थिरता दिन सक्छ। स्थिरता भयो भने हाम्रो विद्यालयहरूमा हाम्रो राम्रो हुन्छ, विकास आउँछ, हाम्रो गाउँघरमा विकास आउँछ, देशको विकास हुन्छ, मुलुक समृद्ध नेपाल, सुखी नेपाली बन्न सफल भइन्छ। यसर्थ म तपाईँहरूलाई आज फेरि पनि पुनः मलाई यहाँका श्रद्धेय हेड सर इन्द्र देवशालीले मलाई आमन्त्रण गर्नुभयो। सपरिवारले यो 39औं वार्षिक उत्सव धुमधामसँग मनाउनु भयो। तपाईँहरूले अहिलेसम्म गर्नुभएको, वर्षभरि अघि विगतमा गर्नुभएका योगदानको आधारमा आज सम्मानित गर्नुभयो। सम्मानित व्यक्तित्वहरू, विद्यालयको व्यवस्थापन समितिको चन्दादाताहरू, अरू सबै यहाँ यो विद्यालय पढेर राम्रो अवसर प्राप्त गरिसक्नुभएका व्यक्तित्वहरूलाई पनि सम्मान गर्नुभयो। म सम्मानित व्यक्तित्वहरू सबैलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यस गाउँका सामाजिक अभियन्ता, सामाजिक क्षेत्रको अगुवा नेताहरू बाबुराम जोशी, खेमराज देउसाली, जयराम राई लगायतले हाम्रो गाउँमा मन्त्री भएपछि आउनु भएको छैन, आइदिनु पर्यो भनेर उहाँहरूले भनिरहनु भएको थियो। उहाँहरूको वचन पनि मैले पुरा गर्ने अवसर प्राप्त गरेँ र मलाई असाध्यै धेरै माया र सद्भाव राख्नुहुने मतदाताहरूसँग पनि भेट्न पाएँ। अभिभावकज्यूहरूलाई प्रत्यक्ष हामीले हातले भोट दिएको मन्त्री भएछ, कस्तो रहेछ त हेरौँ भन्नु होला। जस्ताको तस्तै छु है, म कुनै परिवर्तन भएको छैन, हिजोकै पिके राई हो म, भोलि पनि यस्तै हुन्छु। म तपाईँहरूकै जस्तो धुलो माटोमा सहयोगी हो। ए अलिक दिनको लागि झन्डा फिर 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 गरेको मात्र हो। म तपाईँ जस्तै तपाईँको एउटा सेवकै हो, जे पर्दा पनि म छु, सहयोग गर्छु। म तपाईँहरूकै जस्तोसँग सहकर्मी एउटा तपाईँहरूको एउटा छिमेकी बुइपाको तपाईँहरूको साथी हो, तपाईँहरूको भतिजो हो, भाइ हो, तपाईँहरूको छोरा हो। तपाईँहरूलाई के पर्दा अप्ठ्यारोहरू पर्दाखेरि जिल्लामा सहयोग गर्ने पनि म सधैँभरि तयार छु। बिहान बेलुका मलाई फोन गर्नु सक्नुहुन्छ। दिउँसो कुनै बेला फोन उठेन भने म मिटिङमा भएको हुन्छु, कुनै कार्यक्रममा भएको हुन्छु, नरिसाइदिनु होला। र अन्तमा फेरि फेरि यो विद्यालयको जनज्योति आधारभूत बिध्यालयको उत्तरोत्तर प्रगति रहोस्, आगामी दिनमा आउँदा बच्चाहरू हराभरा होस्, एकदम हँसी खुसी होस् र विद्यालय परिवार, गुरुवर्गहरू सबै अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै आभार प्रकट गर्दै अन्तिममा बिट मारिदिनुको लागि पालिकाका उपाध्यक्षज्यूलाई अन्तिमसम्म रहेर नाचेर गइदिनुको लागि पनि अनुरोध गर्दै म तपाईँहरूसँग विराटनगरमा पुग्नै पर्ने भएकोले 10-11 बजे म पुग्छु। म तपाईँ।